जब न्युजिल्यान्ड संसदमा सभामुख जेरी ब्राउनलीले 22 वर्षीय सांसद हाना राबिती माइपी क्लार्कलाई सोधे कि प्रस्तुत हुन गइरहेको विधेयकको बारेमा उनको पार्टीको के विचार छ। माइपीले सभामुखको प्रश्नको जवाब दिनुको सट्टा विधेयक पत्र च्यातिन् र विरोध स्वरूप माओरी जनजातिको पारम्परिक हाका नृत्य गर्न सुरु गरिन्। सो घटनापछि सभामुखले संसदको अनादर भएको भन्दै माइपी क्लार्कलाई अस्थायी रूपमा निलम्बन गरिनेको साथै संसद स्थगित गरिएको घोषणा गरे। वास्तवमा माइपी क्लार्कले किन विधेयक च्यातिन्? हाका नृत्य के हो? पुरै न्युजिल्यान्डमा यसबारे किन प्रदर्शन हुन गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्रशान्त महासागरको दक्षिणी क्षेत्रमा रहेको सयौं टापुहरूको राज्य नै न्युजिल्यान्ड हो। 2,68,021 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो राष्ट्र नेपालदेखि 12,077 किलोमिटर टाढा रहेको छ। इतिहासकारहरूका अनुसार सन् 1280 देखि 1350 ताका पोलिनेसियाका बासिन्दाहरू आजको न्युजिल्यान्डमा आए र यतै आफ्नो बस्ने थलो बनाए। यिनै पोलिनेसियनहरू पछि माओरी जाति भए। तर स्थानीय माओरी जनजातिहरूको कथन भने बेग्लै छ। उनीहरूका अनुसार पोलिनेसियाका एक टापु हवाईका बासिन्दाहरू समुद्री माछामा भर पर्थे। बिस्तारै त्यस क्षेत्रमा माछाहरू पाउन कठिन हुँदै गयो। सन् 750 ताका कुपे नामका त्यस समुदायका सरदारको नेतृत्वमा माछाको खोजी गर्दै केही बासिन्दाहरू प्रशान्त महासागरको दक्षिणी भागतिर लागे। यसै क्रममा उनीहरूले ठूलठूला पहाड भएको एक टापु देखे। सो टापु निकै हराभरा हुनको साथै फलफूल तथा समुद्री किनारमा प्रशस्त माछा पाएपछि उनीहरूले त्यहीँ बस्ने निर्णय लिए। त्यस लगत्तै केही सदस्यहरू हवाई टापु फर्किए र त्यहाँ रहेका आफ्ना मानिसहरूलाई त्यो नयाँ ठाउँमा लिएर गए। यसरी यस क्षेत्रमा पोलिनेसियनहरूले आफ्नो बस्ती बसाले र यी जातिहरू नै न्युजिल्यान्डको पहिलो बासिन्दा बने। यस क्षेत्रमा बस्दै गर्दा उनीहरूले भिन्न संस्कृति र रीतिथितिको विकास गरे। प्राकृतिक संसाधन, धरती र पुर्खाहरू बीचको सम्बन्धलाई आधार मानेर उनीहरूले आफ्नै संस्कृति बनाए। आफूहरूलाई प्राकृतिक संसाधनको संरक्षक मान्न थाले। यसका साथै उनीहरूले आफ्नै भाषा तेरियो माओरी र हाका नृत्यको पनि विकास गरे। जोसिलो हावभाव, जोरदार आवाज र समन्वित शारीरिक मुद्राहरूको साथ हाका नृत्यको सृजना गरियो। केही सन्देशहरू प्रवाह गर्न, विरोध जनाउन अथवा अतिथिहरूको स्वागत गर्न हाका नृत्यलाई प्रयोग गरिन थालियो। यसरी भिन्न संस्कृति बीच यो समुदाय माओरीको नामबाट चिनिन थाल्यो। यसपछि नै यस क्षेत्रमा माओरीहरू खुसी र शान्तिपूर्वक जीवन बिताउन थाले। तर माओरीहरूको शान्त जीवन लामो समयसम्म टिक्न सकेन। 17औं शताब्दीसम्म आइपुग्दा विश्व निकै चलायमान भइसकेको थियो। पश्चिमी अन्वेषकहरू खोजको नाममा आफ्नो साम्राज्यको विस्तारमा लागि परे। यसै क्रममा सन् 1642 डिसेम्बर 13 तारिकको दिन डच अन्वेषक एबल तास्मेन र उनको समूहले समुद्री डुङ्गाबाट एक सुन्दर टापु देखे। माओरीहरूको बसोबास रहेको सो टापु देख्ने उनीहरू नै पहिलो पश्चिमी बने। यसपछि नै उनीहरू सो टापुमा उत्रिए। आफ्नो भूमि हडप्न आएको भन्दै माओरीहरूले अचानक डच समूहमाथि आक्रमण गरे। माओरीहरूको आक्रमणमा परी एबल तास्मेनका 4 जना सदस्यहरूको मृत्यु हुन गयो। यसपछि नै उनीहरू त्यहाँबाट भाग्न बाध्य भए। पश्चिमी जगतमा यसले निकै ठूलो चर्चा पायो। यसपछि अन्वेषकहरू त्यहाँ जान डराए। तर सन् 1769मा बेलायती अन्वेषक जेम्स कुक यही क्षेत्रतिर लागे। जेम्स कुक निकै तयारीका साथ यस क्षेत्र अर्थात् न्युजिल्यान्डको समुद्री किनारमा पुगे। उनीहरू उत्रिएपछि माओरीहरूले अचानक आक्रमण गरे। जेम्स कुकको समूहले पनि प्रतिकार गरे। सो झडपमा धेरै माओरीहरूको मृत्यु हुन गयो, तर पनि माओरीहरू पछि हटेनन्।
अन्तत जेम्स कुक पनि त्यहाँ लामो समयसम्म टिक्न सकेनन् र उनी त्यहाँबाट फर्किए। फर्किने समयमा उनले त्यहाँसम्म जाने मार्गहरूको एक विस्तृत नक्सा नै तयार पारे। 19औं शताब्दीको सुरुवातसँगै पश्चिमीहरू, विशेष गरी बेलायती र फ्रेन्चहरू यस क्षेत्रमा आई आफ्नो साम्राज्य विस्तार गर्न कम्मर कसेर लागि परे। यस क्रममा माओरी समूहसँग निकै लामो भिडन्तहरू भए। यही बीचमा बेलायती अन्वेषकहरूले माओरीहरूलाई फकाउँदै उपहारहरू दिन थाले। बिस्तारै माओरीहरू अंग्रेजहरूको प्रभावमा पर्दै गए। यही समयताका क्रिश्चियन धर्म प्रचारकहरू पनि यस क्षेत्रमा आए र धर्म प्रचारको नाममा उनीहरूले माओरीहरूलाई आफ्नो वशमा पार्दै लगे। यसपछि नजानिदो प्रकारले अंग्रेजहरूले न्युजिल्यान्डको समुद्री किनारमा आफ्नो सैन्य शक्तिलाई विस्तार गर्दै लगे। यसपछि सन् 1832मा अंग्रेज सरकारले जेम्स बस्बीलाई एक प्रतिनिधिको रूपमा न्युजिल्यान्ड पठाए। उनले माओरीसँगको छलफललाई अघि बढाए, तर खासै सुधार हुन सकेन। माओरीहरूले अंग्रेज विरुद्धको आक्रमणलाई निरन्तरता दिइरहे। यही समयताका जेम्स बस्बीलाई सहयोग गर्न अंग्रेज सैनिक अधिकृत विलियम हब्सन न्युजिल्यान्ड आइपुगे। उनीहरूले माओरी जनजातिका नेताहरूलाई बोलाए र एक सभाको आयोजना गरे। सो सभामा अंग्रेज प्रतिनिधिहरूले माओरी नेताहरूलाई बेलायतको राजकीय शासन मान्न र बेलायतको प्रजा बन्न अपील गरे। यदि त्यसो गरेमा उनीहरूको भूमि अधिकारलाई संरक्षण गरिदिने साथै उनीहरूको हितको रक्षा गर्ने प्रतिबद्धता जाहेर गरे। यसपछि सन् 1840 फेब्रुअरी 6 तारिकको दिन माओरी जनजातिका 500 भन्दा बढी प्रतिनिधिहरू र बेलायत सरकार बीच ट्रिटी अफ वाइताङ्गी अर्थात् वाइताङ्गी सन्धिमा हस्ताक्षर भयो। हस्ताक्षर पश्चात पुरै न्युजिल्यान्डमाथि अंग्रेजहरूको एकाधिकार कायम हुन गयो। यसको एक वर्षपछि अर्थात् सन् 1841 मे 3 तारिकको दिन विलियम हब्सनलाई बेलायतले न्युजिल्यान्डको पहिलो गभर्नर पदमा नियुक्त गरे। यसपछिको समयमा सन्धि अनुसारको कुनै काम हुन सकेन। अंग्रेज आप्रवासीहरूले माओरीका जग्गाहरू हडप्न थाले। माओरीहरूले आफू ठगिएको महसुस गरे। सन् 1843 सम्म आइपुग्दा माओरी र अंग्रेज बीच निकै ठूला भिडन्तहरू भए। माओरी जनजातिहरूले पुनः स्वतन्त्रताको लागि आवाज उठाए। विरोधमा उत्रिएका माओरीहरूलाई अंग्रेजहरूले कडाइका साथ दमन गर्ने नीति अँगाले। सोही क्रममा सयौं माओरीहरू मारिए। उनीहरूका भूमिहरू बिना कारण अधिग्रहण गर्न सुरु गरियो। यसले न्युजिल्यान्डलाई अस्थिरतातर्फ धकल्दै लग्यो। सन् 1852मा अंग्रेज सरकारले माओरीहरूलाई पनि सत्ता र विकासका कार्यहरूमा समाहित गर्दै लैजाने नीति बनायो। यसका साथै सरकारमा माओरीहरूको प्रतिनिधि पनि राखिने व्यवस्था गरियो। यसपछि माओरीहरू केही शान्त भए, तर अंग्रेजहरू आफ्नो कुटिल चालबाट पछि हट्न चाहेन। उनीहरूले विशाल जंगलहरू मासेर पशुपालन गर्न थाले। ठूलठूला सहरहरूको विकासमा विशेष जोड दिए। खानी तथा अन्य संसाधनमाथि आफ्नो एकाधिपत्य कायम गरे। यसका साथै हजारौं बेलायती नागरिकहरूलाई न्युजिल्यान्डमा बसाई सर्न आह्वान गरियो। यसरी बिस्तारै माओरी जनजातिहरू अल्पसंख्यकमा पर्दै गए। उनीहरू भूमिहीन र कमजोर बन्दै गए। तत्कालीन अंग्रेज सरकारले माओरी जनजातिहरूलाई उपेक्षा गर्दै उनीहरूको विकासमा कुनै ठोस कदम चाल्न चाहेन। यसपछि नै माओरीहरूको आवाज हराउँदै गयो। सन् 1907मा बेलायतले न्युजिल्यान्डलाई आंशिक स्वतन्त्रता दियो। यसको 40 वर्षपछि अर्थात् सन् 1947मा मात्र न्युजिल्यान्ड पूर्ण रूपमा बेलायतबाट स्वतन्त्र भयो। यसपछि मात्र न्युजिल्यान्डको आफ्नै नागरिकता तथा पासपोर्टहरू बनिन थाल्यो। यति हुँदा पनि माओरी र न्युजिल्यान्डका अंग्रेज तथा अन्य आप्रवासी बीचको सम्बन्ध सुमधुर हुन सकेन। बेला बेलामा उनीहरू बीचको द्वन्द्वले विश्व सञ्चार माध्यमलाई आकर्षित गरिरह्यो। हालसालै न्युजिल्यान्डको संसदमा भएको घटना पनि ठगिएका माओरी जनजातिहरूको एक आक्रोश थियो।
तर अर्को पक्षले माओरी समुदायहरूलाई बढावा दिने नीतिहरूकै कारण गैर माओरी नागरिकहरूको अधिकार हनन भइरहेको र यसले नस्लीय नीतिलाई बढावा दिइरहेको बताए। यसका साथै उनीहरूले भविष्यमा नस्लीय तनाव उत्पन्न हुन सक्ने र न्युजिल्यान्ड अस्थिरतातर्फ मोडिन सक्ने भन्दै सबैलाई सतर्क हुन अपील गरे। यही कारण हालको समयमा सो सन्धिले न्युजिल्यान्डको कानून तथा नीतिहरूलाई प्रभावित पार्दै आएकोले न्युजिल्यान्डका सबै नागरिकहरूलाई समान अधिकार दिनुपर्ने भन्दै सदनमा सो नयाँ विधेयकलाई अघि सारिएको थियो। सोही विधेयकको विरुद्ध माओरी समुदायका 22 वर्षीय नेत्री हाना माइपीले संसदमा हाका नृत्यसहित विरोध जनाइन्। यसपछि नै संसदका सभामुखले संसदको बैठक स्थगित भएको घोषणा गरे। यससँगै माओरी जनजातिहरूले पुरै न्युजिल्यान्डभरि विरोध प्रदर्शन गर्न सुरु गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।